साथीहरू ल हेर्नुहोस् है त, आशिका तामाङले अहिले जेनजीहरूलाई जति पनि सहयोग गरिराख्नु भएको छ त्यसैमध्ये अहिले उहाँको फेसबुक आफ्नो आइडीबाट पोस्ट भएको एकजना व्यक्तिका हाम्रो जेनजी जसले चाहिँ यसै आन्दोलनमा उनले आफ्नो आँखा गुमाएका रहेछन् गोलीको छर्राले लागेर, र त्यो भिडियो चाहिँ मैले तपाईँहरूमा लिएर आइरहेको छु, देख्न सक्नुहुन्छ। हेरौँ है त एकपटक देख्न सक्नुहुन्छ, यो साइडपट्टिको आँखा
पुरै निकालिसक्यो आँखा, गुच्चा हालेको।
यो गुच्चा हालेको छ अहिले?
उहाँको पुरै
ए एकछिन एकछिन माथि राख त।
गुच्छा हालेको रहेछ, देख्न सक्नुहुन्छ है त।
ए
गुच्चा हालेको अनि त्यो मासुहरूले त्यो जोड्दैछ क्या त्यो आँखा।
ल हेर्नुहोस् त,
अँ ए ल लाउ लाउ इन्फेक्सन हुन्छ फेरि। ए ए त्यो आँखा नै निकालेको तिम्रो, अब देख्न सक्दैन भने
त्यही आँखा पनि निकाल्यो।
ल हेर्नुहोस् त, जो व्यक्ति पीडित छन् ऊ पीडित व्यक्तिहरू अहिले पनि अपाङ्ग भएर हिँडिरहेका छन् बाटोमा, उसलाई सोध्ने पुछ्ने कोही पनि छैन। ल हेर्नुहोस् त, एउटा आँखै गुमाएर गुच्छा हालेर हिँडिरहेका छन् र भविष्यमा फेरि त्यो आँखा ठिक हुन्छ हुँदैन, देख्न सक्छन् सक्दैन भन्ने कुनै पनि निश्चित केही पनि छैन।
तर हाल्न मिल्छ नि आँखा, थाहा होला नि तिमीलाई।
त्यो नानी मात्र हो, त्यो पुरै उयो जोइन्ट हुँदैन, त्यो मिल्दैन।
अँ त्यो मिल्दैन? ए अब आँखा के हाल्नै मिल्दैन रे?
त्यो डुप्लिकेट मात्र हो।
हो र? ए अर्को आँखाले यता हेर त, अर्को आँखाले देख्छु कि देख्दैनौ राम्रोसँग? मलाई चिन्छौ? मेरो नाम के हो?
आशिका।
ए ल चिन्या रहेछ कान्छाले।
मैले मेसेज गरेको थिएँ क्या, अनि भिडियोहरू त देखेको थिएँ, अनि त्यसपछि मेसेजहरू गरेँ।
अँ अँ अनि किन म्यासेज कसैले सहयोग किन नदिएको तिमीलाई? ल दिदीले ल्याएको थियो सहयोग पुग्दो है।
हस्पिटल
यो डाँफे स्पोर्ट क्लब भन्ने अमृत अर्याल जीले क्यानाडाबाट
अहिले चाहिँ आशिका तामाङज्यूले उहाँको रिस गर्ने अथवा विरोध गर्नेहरूले भने अनुसार चाहिँ त्यो पैसा कहाँबाट आएको छ त्यो स्रोत पनि खुलाउनु पर्यो, कसले पठाइदिएको त्यो मान्छेको नाम पनि भनिदिनु पर्यो भन्ने खालका चाहिँ जुन कुरा उठाएका थिए, I think त्यसै विषयलाई लिएर अहिले उहाँले चाहिँ पुरै नोटमै यो व्यक्तिले यसरी यसरी दिएको भनेर चाहिँ बताउनु भएको छ। सायद यसले गर्दाखेरि चाहिँ अलि बढी ट्रान्सप्यारेन्ट हुनसक्छ, त्यो पैसा कहाँबाट आएको, कुन व्यक्तिले दिएको पैसा कहाँ जाँदैछ भनेर थाहा हुन्छ, जानकारी हुन्छ भनेर चाहिँ यो आइडिया अपनाउनु भएको छ। किनभने विरोध गर्ने पनि धेरै थिए, तपाईँहरूलाई पनि थाहा छ है, मान्छेले केही काम गर्यो भने विरोध गर्छन्, त्यो पैसा कहाँबाट आएको, कहाँबाट आएको पैसा कसलाई सहयोग गएको छ, कति रकम आएको थियो, त्यसमध्ये कति दिएको छ भनेर धेरैले प्रश्न उठाएका थिए है त।
2,07,000 पैसा पठाइदिनु भएको छ तपाईँलाई यहाँ है।
2,07,000
देख्छौ होला नि, डाँफे स्पोर्ट क्लब अमृत अर्याल क्यानाडाबाट 2,07,000 पैसा पठाउनु भएको छ तिम्रो नाममा है।
क्यानाडाबाट, विदेशबाट धेरै जसो सहयोग आउने गर्छ।
यो
ल हेर्नुहोस्,
ल यो एक लाख, यो 2 लाख, अनि यहाँ चाहिँ 8,000, ए 8,000 बनाएर दिएछ भाइले है त। 2,08,000 छ। यो पैसा धेरै नदेखाउनु धेरै,
ल हेर्नुहोस् त, साधारण बाटोमा हिँडिरहेको एउटा पीडितलाई कसैले नसोधेको ठाउँमा 2,07,000 रुपियाँ त्यसरी दिनु भनेको सानोतिनो कुरा होइन साथीहरू। हो, त्यो सहयोगकै पैसा हो र पनि अहिलेको समयमा चाहिँ यसरी सहयोग गर्ने एकमात्रै व्यक्ति आशिका तामाङ, त्योभन्दा कोही दोस्रा व्यक्ति छन् जस्तो मलाई लाग्दैन साथीहरू। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तपाईँले आफ्नो राख्न सक्नुहुन्छ है, कसैले अरूको नाम पनि भन्न सक्नुहुन्छ होला है। हेर्नुहोस् त, यसरी कसैले गर्छ होला सहयोग? ल
अनि लैहाल्नु यो सहयोग तिमीलाई। अनि तिमी कहाँ काम गर्छौ? यो रेस्टुरेन्टमा किङ्स अफमा काम गर्छौ? के काम गर्छौ?
सबै अहिले कोही छैन। म
के भन्नुभयो?
हिजो मात्र आएको हो, पहिला गर्थेँ यही
हिजो मात्रै आउनु भएको? तिमीले रेस्ट गर्नुपर्छ कान्छा, अहिले काम गर्नुपर्छ नलाग। केही यो 2 लाख पैसाले केही पनि हुन्छ, केही दिनलाई तिमीलाई, केही दिन होइन केही महिनालाई पुग्छ तिमीलाई, बुझ्यौ नि? अनि तिमी कहाँ रुम हो?
रुम यहीँ बस्ने।
यहीँ रुम, यहीँ बस्ने, यहीँ उ गर्ने। उहाँको मलाई होटेल मालिकलाई भेटाउन सक्छौ?
अहिले बाहिर।
बाहिर जानु भएको छ उहाँलाई।
ल जे होस्, उसको चाहिँ आँखा यस्तो भए तापनि होटेलमा काम दिएको रहेछन् है, एउटा राम्रो पक्ष हो। र जति पनि पीडित जेनजी पीडितहरू हुनुहुन्छ र बेरोजगार हुनुहुन्छ भने उहाँहरूलाई रोजगार दिनको लागि जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभयो भने एकदमै उहाँहरूको तर्फबाट पनि जेनजीहरूप्रतिको योगदान हामीले सम्झनुपर्छ है। बाँकी तपाईँहरूलाई आशिका तामाङ र उहाँले गरिरहेको कामहरू कस्तो लाग्छ आफ्नो विचार प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला है त। यति भन्दै यस भिडियोबाट हामी छुट्टिन्छौँ।